हेलो साथीहरू, सेवा, सबैजना सन्चै हुनुहुन्छ? आज मैले फर्स्ट टाइम रिलदुक बनाउने कोसिस गरेको छु। मलाई राम्रोसँग आउँदैन, तैपनि मैले चाहिँ ट्राई गरेको छु। मलाई रिलदुक खान मन लाग्यो, सो मैले चाहिँ आज रिलदुक बनाएको छु। यो रेसिपी चाहिँ हजुरहरू समक्ष पुर्याउन चाहन्छु। यदि हजुरहरूलाई मन पर्यो भने पक्कै पनि सेयर गर्नुहुनेछ भन्ने आशा राख्दछु। सुरुमा आलुलाई राम्रोसँग उसिन्नुहोला अनि त्यस पछाडि आलु उसिनेर त्यसलाई चाहिँ सबै केलाएर त्यसमा अलिकति नुन अनि अलिकति खुर्सानी र अदुवा लसुनको पेस्ट अलिकति राखे पनि हुन्छ अगाडि नै। त्यसलाई चाहिँ राम्रोसँग पेस्ट बनाउनु होला। हातले मुछेर हुन्छ या त मिक्सचरमा पिसेर हुन्छ, मिक्सचरले पनि हुन्छ हुन चाहिँ हल्का। अनि अब रिलदुकको लागि सुप बनाउनु पर्ने हुन्छ। अनि सुपको लागि चाहिँ मैले यहाँ भिडियोमा बनाए जसरी नै हजुरहरूले सुप बनाएर रिलदुक अनि बनाएर खानुहोला। अनि यसमा चाहिँ मैले अलिकति एक्स्ट्रा मसरुम एड गरेको छु, किनभने मलाई चाहिँ मसरुमको सुप एकदमै मनपर्ने भएको कारणले गर्दा चाहिँ मैले मसरुम एड गरेको छु। मसरुमलाई स्किप गर्दा पनि हुन्छ।
सुपको लागि फर्स्टमा प्यान बसाउने र थोरै तेल राख्ने। तेल चाहिँ धेरै नराखे पनि हुन्छ, किनभने धेरै तेल स्वास्थ्यको लागि राम्रो पनि होइन। सो मैले चाहिँ थोरै मात्र राखेको छु। अनि त्यस पछाडि यसमा जिरा र प्याजलाई राम्रोसँग फ्राई गर्नु।
यो मेरो भिडियो जसले हेर्दै हुनुहुन्छ सबैले सेयर गरिदिनु होला र यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सबैजनाले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। मसरुमलाई 1-2 मिनट फ्राई गरिसकेपछि
स्वाद अनुसारको नुन,
थोरै मिक्स मसला अनि आफ्नो स्वाद अनुसारको हल्का खोर्सानी, त्यस पछाडि एकछिन चलाउनु होला। यसलाई छोपी छोपी पकायो भने अलिक फास्ट पाक्छ, तर मैले चाहिँ नछोपी पकाएको छु यसमा।
अब लसुनको पेस्ट पनि एड गर्नुहोला।
अब यसमा थोरै टमाटो एड गर्नुहोला। टमाटो एड गरिसके पछाडि थोरै चलाएर एकछिन छोपिदिनु होला। छोप्यो भने चाहिँ अलिकति चाँडो पाक्छ, तर मैले चाहिँ यहाँ नछोपिकन पकाएको छु। त्यस पछाडि एकछिन पेस्ट राम्रोसँग पाकिसके पछाडि चाहिँ हल्का सुप लगाउनु होला। पानी एड गरिसके पछाडि यसलाई लगभग 5 मिनट जति पकाउनु होला।
यसमा मैले थोरै हरियो प्याज एड गरेको छु। मसँग चाहिँ हरियो प्याज फ्रेसमा थिएन, सो मैले फ्रोजन गरेर राखेको हरियो प्याजलाई चाहिँ मैले यसरी एड गरेँ। अनि यो हरियो प्याजको चाहिँ पछि लगायो भने चाहिँ छुट्टै टेस्ट आउँछ, सो मैले चाहिँ पछि लगाएको हो।
सुप राम्रोसँग उम्लिसके पछाडि आलुको पेस्टलाई चाहिँ डल्लो डल्लो बनाएर लगाउनु होला। मैले चाहिँ अगाडि नै डल्लो डल्लो बनाइसकेको थिएँ, सजिलो होस् भनेर। त्यस पछाडि चाहिँ यसलाई 2-3 मिनटसम्म पकाउनुहोस् राम्रोसँग।
साथीहरू, फ्रोजन खाने त रहर होइन, तर के गर्नु, बाध्यता छ। सो मैले चाहिँ फ्रोजन गरेर राखेको धनियाँ एड गरेको छु लास्टमा।
साथीहरू, रिलदुकको टेस्ट भनेको फर्स्ट टाइम गरेको मैले, यति मिठो हुँदो रहेछ कि वाउ।